ओहो ओहो ओहो, तपाईँ दर्शकवृन्दहरूले आज समाचारहरू सुन्नुभयो अथवा समाचारको शीर्षकहरू देख्नुभयो होला कि सरकारले कुलमानलाई विद्युत प्राधिकरणबाट चाहिँ हटायो। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने मन्त्री परिषदको निर्णय भएको थियो सुरुमा, र त्यसपछि प्रधानमन्त्री अथवा मन्त्रीको चाहिँ नै निर्णयमा कुलमानलाई हटाएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव नियुक्त भनेर तुरुन्तै फेरि त्यसको समाचार शीर्षक आइसकेको छ। सरकारले कुलमानको अझै 4 महिना कार्यकाल रहँदै गर्दा यति तीव्र गतिमा हटाइहाल्नुपर्ने कारण चाहिँ पक्कै पनि थिएन।
लोड सेडिङ हुन्छ, लोड सेडिङ हुन्छ भन्ने हल्ला छ, के लोड सेडिङको तालिका आउँदैछ?
लोड सेडिङ छैन, तालिका पनि आउँदैन।
अब मन्त्रीज्यूले नै संसदको रोस्टमबाटै अब लोड सेडिङ साँझको समयमा पनि घरायसी ग्राहकको घरसम्म आउँछ भनिसक्नुभयो।
अब कसले के भन्यो भन्दा पनि लोड सेडिङ र विद्युतको व्यवस्थापन गर्ने भनेको विद्युत प्राधिकरणले हो। विद्युत प्राधिकरणको होल टिम लागेको छ। यसमा हाम्रो टिमले हाम्रो चाहिँ जुन व्यवस्थापन भइरहेछ त्यसबाट आगामी दिनमा लोड सेडिङ हुँदैन। हिजो पनि थिएन, लोड सेडिङ हुँदैन।
यो पछिल्लो सन्दर्भ चाहिँ लोड सेडिङको किन पनि बढ्यो भने भारतबाट आउने रातिको समयमा आउने बिजुली बन्द भयो। त्यसले गर्दाखेरि प्राधिकरणलाई यो लोड म्यानेजमेन्टमा चाहिँ अब समस्या हुन्छ, यो माग र आपूर्तिको सन्तुलन मिलाउन गाह्रो हुन्छ भन्ने कुरा त यो सजिलै अनुमान नै थियो। तर अब सरकारकै साइडबाट यस्तो घोषणाहरू हुँदाखेरि प्राधिकरणलाई अप्ठ्यारो चाहिँ परिसकेको हो।
यस्तो हो, अब भारतबाट हामीलाई जुन बेला सहमति दिएको थियो यसपालिको चाहिँ आयातको लागि पुसतिर होला सहमति दिएको बेलामै मार्च 15 सम्म चाहिँ 20 घन्टा बिडिङ गर्न पाउने, बिड गरेर लिन पाउने, रियल टाइम र डे अहेड मार्केट भन्छ। मार्च 15 सम्म चाहिँ 20 घन्टा लिन पाउने होइन। 20 घन्टा भनेको बेलुकाको 5 देखि 9 बजीसम्म चाहिँ पिक टाइम हुन्छ, रेस्ट्रिक्सन गरेको थियो। हामीले 20 घन्टा लिइरहेको थियौँ। मार्च 15 देखि चाहिँ 16 अनवर्ड्स है, त्यसपछि चाहिँ जुनसम्म चाहिँ करिब 12 घन्टा, 6 to 6 solar hours भन्छ, त्यसमा मात्रै इम्पोर्ट गर्ने भनेर सहमति दिएको थियो। त्यो सहमतिमा हामीले रिक्वेस्ट त हामीले पठाएकै हौँ, 20 घन्टा चाहिँ जुनसम्मै गरिदिनु, मेसम्म हामीलाई चाहिने त मेसम्म हो, जुन पनि चाहिँदैन हामीलाई, गरिदिनु भनेका थियौँ। त्यसमा रिभिजन भएको छैन। अब पछिल्लो चरण पनि हामीले रिक्वेस्ट चाहिँ गरेका छौँ। मैले इन्डियन पावर सेक्रेटरीलाई पनि कुरा गरेको छु होइन, छलफल भएको छ, उहाँले पोजिटिभली हेरिरहेको छु भन्ने छ, त्यो नो पनि भन्नुभएको छैन। अब त्यसको तयारी चाहिँ अब वर्स्ट केसमा नहुँदाखेरि 20 घन्टा नहुँदाखेरि 12 घन्टा मात्रै हुँदाखेरि कसरी गर्ने त भन्ने तयारी हाम्रो थियो। त्यो तयारी अनुसार नै काम भइरहेको छ।
भनेको पहिलेदेखि तयारीमै हुनुहुन्थ्यो।
तयारी थियो हाम्रो, तयारी थियो। त्यो तयारी अनुसार अहिले कहीँ पनि लोड सेडिङ छैन।
सायद ऊर्जा मन्त्रीसँग के असहमतिहरू भए र त्यही इगो र टकरावको कारण यो धेरै अगाडिदेखि नै कुलमानलाई हटाउनको निम्ति त्यो भएकै थियो र आज चाहिँ यसले पूर्ण रूप पाएको छ। तर सरकारले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ सर्वथा अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ पक्कै पनि उपयुक्त चाहिँ छँदै छैन। मन्त्री र कुलमान बीचको टसल धेरै अगाडिदेखि नै परेकै हो। प्रचण्डको सरकार हटेपछि नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेर पछि केही समयपछि चाहिँ कुलमानसँग टक्कर परेको कुराहरू समाचारहरू हामीले सुन्दै आइ नै रहेका छौँ। र अहिले कुलमानलाई प्राधिकरणको निर्देशकबाट हटाएकोमा विशेष गरी 2/3 दम्बमा कुलमानलाई हटाउने सरकारको कदम चाहिँ बिल्कुल चाहिँ एउटा एकदम बिल्कुल गलत छ भनेर माओवादीको अध्यक्ष प्रचण्डले चाहिँ एउटा आफ्नो भनाइ सार्वजनिक गरिसक्नु भएको छ र यसमा माओवादी चाहिँ का नेताहरू चाहिँ पुरै रूपमा आक्रोशित बनेको समाचारहरू पनि आइरहेको छ। र मन्त्री परिषदको यो मिटिङमा चाहिँ नि केही मन्त्रीहरू जस्तै गृहमन्त्री रमेश लेखकले घिसिङलाई, कुलमान घिसिङलाई चाहिँ हटाउनु हुँदैन भन्ने विचार राखेका थिए भन्ने कुराहरू समाचार आउट भएको छ। मन्त्री परिषदमा गृहमन्त्रीले भनेका थिए अदालतबाट पनि घिसिङ फर्किन्छन्, यो हटाउनु ठिक होइन र यो अदालतबाट फेरि घिसिङ पुनर्बहाली भएर फर्केर आयो भने सरकारको चाहिँ इम्ब्रेसिङ होइन हुन्छ, एउटा लज्जाजनक कुरा हुन्छ भनेर त्यहाँनिर चाहिँ आफ्नो अडान राखेका थिए भन्ने कुरा चाहिँ समाचार बाहिर आएको छ। र साथसाथै काङ्ग्रेसको केही मन्त्रीहरू चाहिँ मौन नै बसेको र त्यसै गरी केही एमालेको दुईवटा मन्त्रीले चाहिँ कुलमानलाई हटाउनु हुँदैन भन्नेको एउटा भनाइ राखेको र अन्य मन्त्रीहरू र समग्र मन्त्री र विशेष गरी ऊर्जा मन्त्रीकै इन्टेन्सनमा यो चाहिँ पहिलेदेखि नै कुलमानलाई हटाउने जुन कुराहरू थियो र यो चाहिँ आजको दिन कुलमानलाई हटाएरै छाडिएको छ।
लोड सेडिङ फेरि सुरु गर्न भनेर यसरी कुलमान घिसिङलाई बर्खास्त गरियो।
घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन।
संसारमा कहीँ नहुने कुरा नेपालमै देख्न पाइन्छ। ऊर्जा मन्त्रीले लोड सेडिङ सुरु हुन्छ भनेर संसदमा नै भन्दै गर्दा विद्युत प्राधिकरणका महानिर्देशकले हुँदैन, जनतालाई कुनै हालतमा पनि लोड सेडिङ हुँदैन भनेर ढुक्क पार्ने प्रयत्न गरेका थिए। तर अहिले तिनै मन्त्रीले घिसिङलाई हटाएर लोड सेडिङ गर्ने तयारी गरेको अर्थ लागेको छ घटनाक्रम हेर्दा। तर देशकै मन्त्रीले जनतालाई बत्ती काटेर किन दुःख दिन्छन् होला त? लोड सेडिङ गरेर मन्त्री दीपक खड्कालाई के पो फाइदा हुन्छ होला? यो कुरा त केही समयपछि बुझिएला नि। अहिले भने सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको खबर आएको छ। कुलमानलाई हटाएको बारेमा सर्वत्र चर्चा भएको र यो कुरा सत्य भएको पुष्टि हुँदाहुँदै पनि नेपाल सरकारका प्रवक्ताले भने यो बारेमा सरकारले कुनै प्रतिक्रिया नदिएको यसरी बताइरहेका भेटिएका छन्।
के अरे उसलाई कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्नु? खबर छोडिदिनु न, मैले के भन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीज्यू हामी अघिदेखि।
खासमा 2081 सालको चैत्र 11 गते सोमबार साँझमा बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको आधिकारिक पुष्टि भने सरकारले गरिसकेको छैन। यसबारेमा पूर्व मन्त्री रहेकी सांसद सुमना श्रेष्ठको प्रतिक्रिया छ, विनाशकाले विपरीत बुद्धि। सरकारको प्राथमिकता के? 3 महिना कार्यकाल बाँकी रहेको लोकप्रिय प्रशासकलाई यस्तो संवेदनशील समयमा हटाउने, जनताको आक्रोश बुझ्न नसक्ने 2/3 सरकार भनेर उनले प्रतिक्रिया दिएकी छिन्। करिब 8 महिना अघि केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै कुलमानलाई हटाउने उनले प्रयत्न सुरु गरेका थिए। तर पनि लामो समयपछि मात्रै घिसिङलाई पदबाट हटाउन अहिले सफल भएका हुन्। यसअघि उनीसँग पटक पटक स्पष्टीकरण समेत सोधिएको थियो। अनि यसअघि पनि आफ्नो यसअघिको कार्यकालमा केपी ओलीले कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नै प्राधिकरणमा नियुक्त गरेका थिए। तर ओली सरकार ढल्ने बित्तिकै नयाँ आएको सरकारले हितेन्द्र देवलाई हटाएर कुलमानलाई पुनः नियुक्त गरेको थियो। सो निर्णयका विरुद्ध शाक्य सर्वोच्च अदालत पुगेको भए पनि सर्वोच्च अदालतले पनि उनको पक्षमा फैसला गरेको थिएन।
लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ।
अहिले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरे लगत्तै ऊर्जा मन्त्रालयको सिफारिसमा शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरिएको बताएको छ।
र अहिलेको यो सरकारले गरेको निर्णयमध्ये अलोकप्रिय निर्णय र अलिकति जुन परिस्थिति अहिले छ बनिरहेको छ नेपालमा, त्यो परिस्थिति अलिकति हैन भल्नरेबल छ भनेर गृहमन्त्रीले पनि भनिसके।
रहेछन् मन्त्री परिषदमा। र त्यो अहिले यस्तो स्थितिमा हैन कुलमानलाई हटाउनु चाहिँ उचित थिएन, जायज थिएन। किनभने उस कुलमान हुन त कुलमान सधैँ नै हुनुपर्छ विद्युत प्राधिकरणमा भन्ने कुरा पनि होइन, किनभने कुलमान जस्तै गरेर विद्युत प्राधिकरणलाई हाँक्ने र त्यही किसिमले कुलमानले जत्तिकै अथवा त्योभन्दा बढी परिणाम दिन सक्ने व्यक्तिहरू आयो भने त्यसमा समस्या भएन। तर पहिले पनि कुलमानलाई हटाउने बित्तिकै कुलमानको ठाउँमा अर्को निर्देशक राखिएको थियो र त्यसमा विद्युत प्राधिकरण चाहिँ धेरै घाटामा गइसकेको अवस्था थियो, चुहावट बढेको थियो र धेरै चाहिँ अव्यवस्थित हुन लागिसकेको थियो र विद्युत प्राधिकरण चाहिँ को नाफा धेरै नै घटिसकेर घाटामा जान लागिसकेको थियो। र फेरि कुलमान घिसिङ आइसकेपछि विद्युत प्राधिकरणलाई चाहिँ धेरै नै माथि नाफामा उठाइसकेको छन् र अहिले विद्युत प्राधिकरण चाहिँ एकदम बलियो स्तरमा छ। र मन्त्री चाहिँ खड्काको भनाइअनुसार, ऊर्जा मन्त्रीको भनाइअनुसार चाहिँ कुलमानको यो उज्यालोको अथवा बिजुली चाहिँ हटाएर, लोड सेडिङ हटाएर बिजुली बाल्ने अथवा ज्योति ल्याउने उज्यालोको नायक भनेर कुलमानलाई जुन किसिमको सर्वत्र एउटा चासो अनि जुन किसिमको एउटा श्रेय कुलमानलाई दिने गरिन्छ र ऊर्जा मन्त्रीले चाहिँ यो कुलमानको नभएर भारतको then भनेर भारतीयलाई चाहिँ भनेको कुराहरू पनि समाचारमा आइ नै रहेको छ। यसो गर्दाखेरि सरकार अहिले वर्तमानमा अलोकप्रिय बन्दै गर्दाखेरि हैन, अहिले आम जनताको बीचमा निराशा छ, सरकार अलोकप्रियता देखिएको छ, सरकारले गर्ने निर्णयहरू बुद्धिमत्तापूर्वक तरिकाले गरेको देखिँदैन, जनप्रिय निर्णयहरू भएको देखिँदैन। त्यसकारण समग्र नेपाली जनताहरू चाहिँ वर्तमान सरकारप्रति रुष्ट मात्रै बनेका छैनन्, एकदम भनौँ न निराशावादी र जहाँ गए पनि मन्त्रीहरूको विरोध भएको देखिन्छ हैन, प्रधानमन्त्रीकै विरोधमा चाहिँ जहाँसुकै त्यो कुराहरू भएको देखिन्छ। जनप्रिय निर्णयहरू किन गर्न नसकेको भन्ने कुराहरू हो। र अर्को चाहिँ परिस्थितिलाई निर्क्योल गरेर निर्णय गरेको भए राम्रो हुन सक्थ्यो र अहिलेको निर्णय चाहिँ बुद्धिमानीपूर्वक निर्णय पक्कै पनि होइन। यसले सरकारलाई धेरै नै महँगो पर्ने भनेर नेताहरूले बताइ नै सकेका छन्। त्यसैले गर्दाखेरि वास्तवमा कुलमान जस्तो व्यक्ति प्राधिकरणमा हुँदाखेरि प्राधिकरणकै फाइदाको निम्ति र त्यसले चाहिँ आम भनौँ न जनताबीच उज्यालोको आशा मात्रै नभएर सरकारको निम्ति पनि प्लस पोइन्ट भएकै हो यो। र सरकारले कुलमानसँग सहकार्य गरेर काम गरेर विद्युत को जुन किसिमको हैन तीव्रता बढाएर यसको श्रेय सरकारले पनि त लिन सक्थ्यो, तर सरकारले यो पनि गर्न सकेन।
र लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कसमस सिमेन्टको अनि विभिन्न महिनाको, हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है, कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 220 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त 1-2 घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन। 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा, हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, 1-2 आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ, यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएन, 75 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ।
भनेपछि अब कुलमानले गृहमन्त्री रमेश लेखकको भनाइअनुसार अब कुलमानले यदि अदालत ढकढकायो भने अदालतले चाहिँ कुलमानको होइन समय नपुगिकन यो हटाइएको र उनीहरूको चाहिँ कुलमानलाई पुनः चाहिँ पदबहाली गरिदिनु भनेर आदेश जारी गरियो भने त फेरि कुलमान कानुनी ढोकाबाट त्यो फर्किने सम्भावना पनि छँदै नै छ। तर यसो नगरिकन यसले चाहिँ अझ सरकारको लोकप्रियतामा झन् आँच आउने देखिन्छ। त्यसले गर्दाखेरि अब ऊर्जा मन्त्रीले कम्तीमा पनि हुन त अब यो कुलमानसँग सहकार्य गरेको भए राम्रो हुन्थ्यो, तर यो कुलमानसँग सहकार्य नगरेको कारण समस्याहरू जन्मिएको हामी देख्यौँ। र साथसाथै अब यहाँनिर काङ्ग्रेस पनि अब यो छ नि होइन, एमाले सरकारमै छ र काङ्ग्रेस चाहिँ मौन छ, किन नबोलेको होइन। र आर्जु देउवा परराष्ट्र मन्त्रीले त कुलमानको राजीनामाको सन्दर्भमा चाहिँ निकाल्नुपर्छ भन्नेमा सहमति नै जनायो भनेर कान्तिपुर समाचारले दिइ नै सक्यो होइन। कान्तिपुर दैनिकले त्यसको दिएछन् र भोलि मन्त्री परिषदका निर्णयहरू जतासुकै छताछुलो नै भइसकेका छन्। यसो गर्दा ठुलो भनिएका राजनीतिक दलका नेताहरू अथवा पार्टीलाई क्षति पुग्ने चाहिँ देखिन्छ। जे भए पनि यसबाट श्रेय लिएर क्रेडिट लिने काम गर्नु पर्थ्यो र आफ्नो भनौँ न एउटा सरकारको महत्त्वपूर्ण कुराहरू हुन सक्थ्यो र लोड सेडिङ नभइकन पनि लोड सेडिङ हुन्छ भनेर ऊर्जा मन्त्रीले त भनिसके, त फेरि कुलमानले लोड सेडिङ हुँदैन जनताको घरमा भनिसकेका छन्। अब यसो हुँदाखेरि अब अर्को अब कार्यकारी निर्देशकले कुलमानले जस्तै तरिकाले ड्राइभ गर्न सकेनन् भने त यसको दोष फेरि सबैलाई नै, मन्त्री परिषदलाई पनि लाग्छ र विशेष ऊर्जा मन्त्रीलाई त्यो समस्या दोष त्यसलाई उसलाई लाग्न सक्छ र साथसाथै प्रधानमन्त्री र यो अहिलेको वर्तमान मन्त्री क्याबिनेटलाई पनि त्यो लाग्न सक्छ। त्यसैले गर्दाखेरि एउटा स्वतन्त्र जनताको हैसियतले विश्लेषण गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा अब राजावादीहरू आक्रामक भएर आन्दोलनमा आइरहेका छन् होइन। अनि यो व्यवस्थाप्रति नै उनीहरूले त हैन व्यवस्था नै परिवर्तन गर्ने, गणतन्त्र नै हटाउने, राजतन्त्र ल्याउने भनेर चाहिँ जुन किसिमको माहौल क्रिएट गरिरहेका छन्। अनि यस्तै परिवेशमा फेरि यता मन्त्री परिषदले पनि बुद्धिमत्ता रूपमा निर्णय नगर्दाखेरि हैन जनतामा त चरम निराशा जाने भयो। यस अर्थमा जसले राम्रो काम गरिरहेछ त्यसलाई त काम गर्न दिनु भन्ने कुरा नै हो। अनि साथसाथै सरकारले भनेको कुरा टेरेन भन्ने कुरा पनि हो। त्यसमा पनि विभिन्न यो उद्योग धन्दा बिचमा विभिन्न बिचौलियाहरूको इन्ट्रेस्टले गर्दाखेरि मन्त्री र यता कुलमानको बिचमा यो बेमेल ल्याउने काम गरेको भन्ने पनि समाचारहरू बाहिरिएकै छन्। भोलिका दिनमा बिचौलिया र यस्तो खालको इन्ट्रेस्टमा परेर फेरि लोड सेडिङ भयो, फेरि चाहिँ टुक्की बाल्ने दिनहरू आए भने त यसले त वर्तमानको मन्त्री परिषदलाई चाहिँ इतिहासमा कालो दाग पक्कै पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि अब जुन किसिमले कुलमानले विद्युतको व्यवस्थापन गरेका थिए त्यस्तो किसिमले अब व्यवस्थापन गर्न सक्ने निर्देशक हुनु जरुरी छ। अब कुलमान फेरि अदालतबाट यदि उनले अदालतमा आफ्नो चाहिँ पद समयावधि नसकिएको भनेर केही राखे भने त अदालतबाट फिर्ता आउन सक्ने सम्भावना पनि छ। तर जुन निर्णय सरकारबाट भयो यो चाहिँ अविवेकी र समयभन्दा अलिकति जुन समयमा नगर्नुपर्ने कुरा चाहिँ गरेर सरकारले आफ्नै खुट्टामा आफैले बन्चरो हानेको हो कि भन्ने मेरो विश्लेषण। यति नै आजको मेरो विश्लेषण र बाँकी फेरि अरू भिडियोमा हामी तपाईहरुको बीचमा आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।